नमस्कार, भिजन नेपाल टेलिभिजन हेरेर बस्नुभएका तपाई तमाम दर्शकवृन्दलाई हार्दिक स्वागत छ। उपस्थित छु म पुष्प राई। दर्शकवृन्द, विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा चल्ने गर्दछ। आम मानिसले नसोचेका घटनाहरू पनि विश्वका कतिपय मुलुकमा घटिरहेका हुन्छन्। यस्तै विषय र सन्दर्भलाई हामीले फरक विश्वमा प्रस्तुत गर्दै आएका छौँ। आजको प्रस्तुतिमा पनि यस्तै आश्चर्य लाग्ने, अपत्यारो लाग्ने र धेरैको सोचभन्दा बाहिरका घटना र विषयवस्तुका साथमा उपस्थित भएका छौँ। विश्वमा आफ्नो परम्परा, धर्म, संस्कृति, जाति अनुसार फरक फरक हुने गर्दछ। हामी कहाँ ठुलो पाप मानिने परम्परा बङ्गलादेशको एक समुदायमा छ। सन्दर्भ हो छोरीसँग बाबुको बिहे। हाम्रो समाजमा छोरीलाई खास गरी देवीको रूपमा पुजिन्छ, तर यो समुदायमा पुरुषहरूले छोरी जन्मिएसँगै आफ्नै छोरीसँग बिहे गर्ने सपना देख्दछन्। सायद यो सुन्दा हामीलाई अपच होला, तर बङ्गलादेशमा मन्डी नामक आदिवासी जनजाति छ, जहाँ बाबुले आफ्नै छोरीसँग शारीरिक सम्बन्ध राख्न पाउँछन् अनि बाबु छोरीको सहवासमा आमाको पनि सहमति र स्वीकृति रहन्छ। अनि छोरीको उमेर पुगेसँगै इच्छा जागेमा आफ्नै छोरीसँग बिहे गर्ने गर्दछन्। सदियौंदेखि यो परम्परा चलिरहेको छ। त्यहाँ उक्त जनजाति समुदायकी एक महिला ओरोलाका अनुसार उनी सानै छँदा उनका बुबाको मृत्यु भयो। त्यसपछि आमाले अर्कै पुरुषसँग बिहे गरिन्। त्यस यता उनले सौतेलो बाउलाई नै आफ्नो लोग्नेको रूपमा हेर्न बाध्य भइन्। प्रचलन अनुसार उक्त समुदायमा यदि कुनै पनि महिलाको पतिको कम उमेरमा मृत्यु भएमा ती महिलाको आफ्नो लोग्नेको परिवारका कुनै पुरुष सदस्यसँग दोस्रो बिहे हुने पनि गर्दछ। यस्तै अर्को बिहेकै प्रसङ्गतर्फ लागौँ। एक भारतीय युवकले अनसन स्थलमै बिहे गरेका छन्। जागिरका लागि भारतमा एक युवा अनसन बसिरहेका थिए। अनसनकै क्रममा उनले बिहे पनि गरेका छन् र बिहे गरेकी दुलहीले पनि उनलाई अनसनमा साथ दिने भएकी छन्। आफ्नो जागिर खोसिएको भन्दै राजस्थानका देवराज नामक युवक 8 दिनदेखि अनसन बसिरहेका थिए। अनसन बस्नुभन्दा पहिले नै उनको बिहे निश्चित भएको रहेछ, तर उनले बिहेका लागि अनसन तोड्न चाहेनन्, बरु अनसन स्थलमा नै बिहे गर्ने निर्णय लिए। यसमा केटीका माइती पक्ष पनि सहमत भएका थिए। अनसन स्थलमा करिब 100 जना जन्तीको बीचमा बाजागाजासहित धुमधामले बिहे भयो। विवाह पूर्ण रूपमा रीतपूर्वक गरिएको थियो। जन्तीलाई भोज पनि खुवाइयो, तर दुलहा दुलहीले भने केही पनि खाएनन्। बिहेपछि दुलहीलाई दुलहाको घरमा भित्राएको छ, तर दुलहा अनसन स्थलमा नै छन्। दुलही ममताले यदि सरकारले उनको माग पूरा नगरेको खण्डमा 2 दिनपछि आफू पनि पतिसँगै अनसन बस्ने चेतावनी समेत दिएकी छिन्। दर्शकवृन्द, भारतको यो अनसन प्रसङ्गपछि अब यस्तै अपत्यारिलो अर्को सन्दर्भतर्फ लागौँ। पाकिस्तानका एक 14 वर्षीय बालकमा अनौठो क्षमता छ, जसले अरूलाई चकित पारिदिन सक्छन्। अहमद खान नामका ती बालकको आफ्नो आँखाको गेडा झन्डै फुत्त बाहिर निकाल्न समेत सक्छन्। अहमदको भिडियो अहिले पाकिस्तानमा भाइरल बनिरहेको छ, जसमा उनको आफ्ना आँखाका गेडी बाहिर निकाल्ने कोसिस गर्दछन् र बिस्तारै दुवै आँखाका गेडा बाहिर निकाल्छन्। अहमदले आफ्नो आँखाको गेडी 10 मिलिमिटरसम्म बाहिर निकाल्न सक्छन्। अहमदलाई आफ्नो त्यो क्षमता गत वर्ष मात्रै थाहा भयो। आफूले आफ्नो आँखा सजिलै बाहिर निकाल्न सक्ने र यसो गर्दा आँखामा कुनै असर नपर्ने समेत उनी बताउँछन्। उनले आँखाका गेडी बाहिर निकाल्दा केटाकेटीहरू डराउँछन्। आँखा फुत्तै भुइँमै खस्छ कि भनेर केटाकेटीहरू तर्सिन्छन्। आफ्नो क्षमता गिनिज बुकमा दर्ज होस् भन्ने चाहना उनको रहेछ। अहिलेसम्म आँखाको गेडी निकाल्ने विधामा अमेरिकीकी किम गुडम्यानको नाम गिनिज बुकमा छ, तर अमेरिकी महिलाले भन्दा आफूले राम्रो तरिकाले आँखाको गेडी बाहिर निकाल्ने भएकोले आफूले रेकर्ड तोड्ने उनको दाबी छ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
त्यस्तै अर्को प्रसङ्ग जोडौँ। सम्भवतः मानिसको वजन 60, 70, 80 को हाराहारीमा हुने गर्दछ र मान्छे स्वास्थ्यपूर्ति रहन सक्छ। त्यस्तै छिमेकी देश चीनमा धेरै तौलका कारण एक युवा भने चर्चामा आएका छन्। छिओ होङ नाम गरेका युवाको तौल 220 किलो छ। धेरै तौल भएका कारण उनलाई हिँड्न समेत गाह्रो हुने गर्दछ। यी युवक 27 वर्ष मात्रै पुगेका छन्। 27 वर्षीय युवा होङ केही दिन पहिले आमासँगै अस्पतालमा भएका बेला हिँड्न नसकेर लड्दा उनलाई उठाउन निकै समस्या भएको थियो। उनलाई उठाउन दुईजना प्रहरी आए पनि उठाउन सकेनन्। एक घण्टापछि फायरम्यान र अस्पतालका कर्मचारी गरी 20 जना मिलेर उनलाई उठाउन सफल भएका थिए। उनलाई उठाउन करिब 2 घण्टा लागेको थियो। छिओङ आफ्नो सहरमा सबैभन्दा मोटो मानिस पनि हुन्। उनी जब 7 वर्षका थिए तबदेखि उनको तौल बढ्न सुरु भएको थियो। उनका बाआमाले तौल घटाउने प्रयास गरे पनि सफल हुन भने सकिरहेका छैनन्। छिमेकी देश चाइनाको एक 27 वर्षीय युवाको अत्याधिक वजनपछि अब लागौँ अमेरिकातर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिबाट हटाउन जादु टुनामुना गरेका छन्। त्यसो त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनु अघिदेखि नै निरन्तर विवादमा छन्। उनको विरोध र आलोचना अरू बढिरहेको छ। ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै उनले आफ्नो कार्यकाल 4 वर्षसम्म सम्हाल्नेछन्। तर अमेरिकामा जादु टुनामा विश्वास गर्ने एक महिलाले यसलाई अस्वीकार गरेकी छिन्। शुक्रबार राति 12 बजे अमेरिकामा जादु टुनाप्रति विश्वास गर्ने मानिसले ट्रम्पलाई पदबाट हटाउन सामूहिक अनुष्ठान गरेका छन्। सामूहिक जादु टुना ग्रुपसँग फेसबुकमा लगभग 10,000 भन्दा बढी मानिस जोडिएका छन्। यो सिलसिलालाई लिएर सामूहिक जादु टुनाप्रति रूढिवादी इसाईहरू रुष्ट हुने क्रम बढेको छ। बोक्सीले आध्यात्मिक युद्ध गरेको आरोप उनीहरूको छ। यी जादु टुना गर्ने लेखक माइकल हलेसले आफ्नो अनुष्ठानको भिडियो अनलाइनमा पोस्ट गर्दै लेखेका छन्, जादु टुनासँग जोडिएका कति निजी समूहमा यस्ता केही भिडियो देखेको छु। जादु टुनाको दौरान बडबडाउँदै देउतासँग डोनाल्ड ट्रम्पलाई बाँध्नका लागि आग्रह गर्दै भनिएको छ, ट्रम्पको कपटी शोषण नराम्रोसँग काम नलाग्ने होस्, उसले हाम्रो राजनीतिलाई तोड्न नसकोस्, स्वतन्त्रतालाई छिन्न नसकोस्, हाम्रो दिमागमा घृणाको बिउ, भ्रम, डर र उदासी भर्न नसकोस्। जादु टुना गर्ने मानिसहरूले ट्रम्पले राष्ट्रपतिको पद नछोडेसम्म यस्तै गरिरहने समेत बताएका छन्। हवस् त दर्शकवृन्द, भिजन नेपाल टेलिभिजनको फरक प्रस्तुति फरक विश्व आजलाई यहीँ समाप्त हुन्छ। पुनः अर्को साता यस्तै अपत्यारिलो आश्चर्य विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई निरन्तर हेर्दै रहनुहोला। सम्पूर्ण युनिटका साथमा म पुष्प राई बिदा हुन चाहन्छु। नमस्कार।